So hi everyone, welcome back to my YouTube channel है। फाइनली मैले आज फेरि कति धेरै पछि भ्लग स्टार्ट गरेँ, किनभने आज चाहिँ हामी मनाङ जाँदैछौँ है। बिहान कति 3 बजीतिर पोखराबाट हिँडिसकेको, अहिले चाहिँ हामी दुम्रे आइसकेको छौँ। दुम्रे आएर चिया खाँदैछौँ केटाहरू यहाँ खाने। ओइ साधन है भन, जेहान कहाँ गयो रेहान? ल हामी चाहिँ चिया खाँदैछौँ है। बाहिर चाहिँ अँध्यारै छ। हामी चाहिँ दुम्रेमा छौँ है। मलाई चाहिँ केही थाहा छैन, तपाईँहरूले के के छ बाटोतिर म देखाउँछु। अहिले चाहिँ 5 बज्न लागिरह, हामी चाहिँ चिया खान झरेको, अँधेरै छ बाहिर। हालत खराब हो गयो बे। उज्यालो भयो है, उज्यालो खायो। हामी चाहिँ के भन्छ अरे, यति धेरै यो कुनै के के लगाइसकेर अझै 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 जाडो भयो, जाडो भयो है। यार 5-6 घन्टा भइसक्यो। हामी भर्खर लमजुङ बेसी सहर पसेर है कुन गाउँतिर आइरह। अब एकछिनमा कहाँ कहाँ हुन्छ है। त्यो के झरनाहरू के के छ अरे, यहाँनिर के के म तपाईँहरूले कैसा लग रहा है साथी उसे?
बवाल है बवाल।
हो? दुईजना साथीहरू चाहिँ त्यहाँ छ।
पर यो छिराइदियो त ढिट्टो नडराउ छिराइदियो।
Oh my God. ओइ बा हो यस्तो। Oh my God, रमाइलो भयो यार। ल। जाडो छ, रमाइलो छ है। यार दिमाग खराब। ल अब चाहिँ म एकछिन पछि भेट्छु है त गाई, केही देखाउँछु भनेर क्यामेरा अन गरेको, जाडो भएर बोल्नै सकेको छैन, सब ढाकेर बस्यो है, केही पनि देख्नु केटाहरू त्यहाँ छ होला। डेन्जर ताल हो कि खोला रहेछ यहाँ, खै कुन ठाउँ हो यस्तो थाहै भएन। Oh my God. यताबाट आएको हामी होइन, अर्को बाटो गएछ, यताबाट रहेछ जाने, फेरि फर्केको लाग्दैछ।
एकदम बवाल बवाल। भ्यू हेर, भ्यू यता हेर, भ्यू।
पारा भन न एकचोटि।
पारा।
ओइ अर्को भैया फेरि यता। ओ गड, यस्तैमा गाडी आउँछ यार। बाटो चाहिँ डेन्जर रहेछ है, डेन्जर। रिस्क नै रहेछ, डरै रहेछ यहाँ चाहिँ बाटो चाहिँ, तर भिडियोमा चाहिँ खासै त्यस्तो देखिँदैन। ओ कुन बजार हो कि के अब गाउँहरू आइरह है। See you there. वाह वाह, झर्ना हेर्नु, कुन ठाउँ हो यो? ठाउँको नामै थाहा भएन। अहिले चाहिँ हामी भर्खर उज्यालो भइरहेछ, यो कुन ठाउँमा आइरहेछौँ। यस्तो राम्रो झर्ना रहेछ कि यहाँ, त्यो भएर एकछिनको लागि बसेको है, खाजासाजा खाने यहाँ। अनि त्यसपछि हामी हिँड्छौँ होला ठ्याक्कै। यहाँ लोकेसन एकदम राम्रो रहेछ हेर्नु, खाजासाजा खाने, फोटोसोटो खिच्नको लागि त भाइ आउनु होला। अब चाहिँ म यहाँ एउटा दुईवटा भिडियोहरू बनाउँछु है। केटाहरूले चाहिँ खाजा खाँदैछन् है, म चाहिँ एउटा दुईवटा भिडियो बनाउँछु, त्यसपछि यहाँबाट हामी जाने है। रिल्स बनाउँछु म, टिकटकतिर हेरिदिनु होला। एउटा डान्स गरेको बनाउनु लाग्यो यहाँ चाहिँ। ल हामी चाहिँ के भन्छ अरे, भिडियो सिडियो फोटोसोटो खिचिसकेर नि खाजा खान लाग्यो। अब खाजासाजा खाएर हामी यहाँबाट जाने हो। इन्जोय गरेर खाने किन हामी।
ए अन्डा खुसबु।
यो लमजुङको के भन्ने ठाउँ रहेछ, खै खासै थाहा भएन है।
के बोर्डमा छ?
ऊ त्यहाँ रहेछ बोर्डहरू, यतै हेर्नु होला, एकदम राम्रो रहेछ लोकेसन, आउनु होला,
च्याम्बु च्याम्बु।
आउनु होला। अब चाहिँ हामी खाजा खान्छौँ, त्यसपछि यहाँबाट हामी गइहाल्छौँ। त्यसपछि के झर्ना अरे, अक्टोपस झर्नातिर भेटौँला। खानेको मजै बेग्लै हेर्नु होइन, बनमौरी हो कि के हो यो, ए भिलमौरी के। ल है हामी मनाङतिर लाग्यो है त, यहाँबाट पनि आउनु होला, यो ठाउँ एकदम राम्रो रहेछ है, हेर्नु भ्यू, ओ my God. अब चाहिँ हामी नेक्स्ट टाइम बाई। ल के अरे अक्टोपस नि, अक्टोपस वाटरफलमा है, हेर्नु होला है, तपाईँहरूले देखिसक्नु भएछ होला पहिले। पानी त खासै नरहेछ यो सिजन नभएर होला होइन।
हजुर, यो महिनामा पानी पर्छ।
त्यही अनि अब यहाँ फोटोसोटो खिच्ने होला फेरि यिनीहरूले, त्यसपछि हामी यहाँबाट जाने हो है। ठिकै ठिकै रहेछ यो सिजनमा चाहिँ। माथि पुगेको केटाहरू फोटोको लागि भगवान्। एउटा फेरि यहाँ पोस्ट दिएर बसेको, मेरो काम क्यामेराम्यान। ल है मनाङ जाने बाटो चाहिँ यस्तो रहेछ है। ओ God, on the way of Manang है गाइज, एकदमै डर लाग्दो रहेछ बाटोहरू चाहिँ।
पर्रा
ल पार्रा भनेर एकचोटि
पर्रा पर्रा।
हेर्नु त बाटो, ओ गड एकदमै डेन्जर छ है।
ऊ मनाङ त पऱ्यो, मनाङ मनाङ इन्ट्री भयो लेफ्टमा।
आयो है मनाङ इन्ट्री भयो है मनाङ। अब हामी ल केटा एकचोटि हाई भन त सबले। ल मनाङ इन्ट्री गऱ्यौँ है, मनाङ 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 है, मनाङ फाइनली मनाङ आयौँ है। अब यहाँबाट मनाङ प्रवेश गरिसक्यौँ। बाटोतिर के के छ म तपाईँहरूलाई अपडेट गराइहाल्नेछु। बाटोको सिचुएसन चाहिँ अहिले चाहिँ यस्तो छ, एकदमै डर लाग्दो नि रहेछ कुनै कुनै ठाउँ है, अफरोड नि रहेछ, पिच नि रहेछ, भत्किएर गाह्रो छ हालत। ओहो enjoying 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 यार। यस्तोलाई भन्छ है बाटो। ओ गड, यहाँ काम चलिरहेको रहेछ। ल ल हो यार, यो भन्ने बाटो होइन है, नो डेन्जर बाटो रहेछ। ओहो मनाङको बाटो है, मनाङ मनाङ मनाङ। ओ गड, हामी त्यो त्यहाँतिरबाट आएको है।
त्यत्रो
काम चलिरहेको रहेछ, एकदम रिक्स। ओ गड यार, my God my God, फेरि त्यहाँनिरबाट आएको हामी, त्यहाँ परबाट। मोबाइल मैले एउटा हातले मात्र चलाइरहेको, एकदमै गाह्रो भइरह, त्यही भएर भिडियो कस्तो आइरह थाहा छैन मलाई। एकदमै एक दुई समय नै नहुँदैन मलाई, अट्किनै भएको। ओ मनाङको बाटो ए मनाङको बाटो। यो भिडियो देखेर हाम्रो आमाहरूले मलाई गाली गर्छ है, यस्तो बाटो हिँड्ने चाहिँ 100% गाली आयो भने। काम चाहिँ चलिरहेको रहेछ है, बाटो डेभलप हुँदैछ है, डेभलप हुँदैछ। गाह्रो रहेछ यार मनाङ आउँदा बाटो एकदम। माने मैले यार, माने यतिको बाटोमा कहिले हिँडेकै थिएन यति डरलाग्दो बाटोमा यार है। तिमी हिँडेको यस्तो बाटोमा?
म त हिँडेको छु, कति कतिचोटि हिँडेको छु काठमाडौँको बाटो, परदेशबाट काठमाडौँ जाने बाटो यस्तै छ, केही फरक छैन।
हो, अगाडि फोकस गरेर तिमी। ओहो हेर न फेरि पार झन्डै यहाँ तिमीतिर गएको यार। छेत काम चाहिँ एकदमै ननस्टप है गाइज। यार मार्छ गरी मान्छेले यार। ओहो बाटो यार,
त्यो गाउँ देखाऊ, त्यो गाउँ।
बजार आयो, गाउँ होइन होला, बजार होला। गाउँ आयो, बजार आयो, कुन बजार हो त्यो चाहिँ थाहा छैन।
छैन यार गाइज, म एकदमै घ्याउ भइरहेको छ।
यो भिडियोमा थुप्रिहाल्यो।
हामी चाहिँ के चामे भन्ने ठाउँमा खाजा खाँदैछौँ। माछा र के हो चिउरा भुजाहरू खाँदैछ है। छिटो खाएर यहाँबाट भागिहाल्ने हो। मिठो छ?
बवाल छ, एकदम मिठो छ एकदम।
हो,
माछा पनि लोकल एकदम।
लोकल माछा हो कि के हो खै, होइन होला लोकल त।
ए हिँडेर जानु पर्यो यो।
ल हामी चाहिँ welcome to मनाङ है, मनाङको गाउँमा चाहिँ आइसक्यौँ। यता हो ऊ जाने चाहिँ, हामी जाने चाहिँ के अरे खरसाङ जाने चाहिँ यता। यता चाहिँ गाउँ, यो मनाङको गाउँ चाहिँ यताबाट छिर्छ। हामी चाहिँ उधर से आया है। क्या करेगा, जाएगा उधर, उधर गाउँ में।
Huh? I'm going to the Manang, okay? Any problem? No problem.
उसको पूछो।
उसको मालूम है।
ल केटाहरूले चाहिँ यता फोटो खिच्छ, अनि यहाँबाट त हामी फेरि यतातिर लाग्ने हो खरसाङतिर।
ल एकदम सेल्फी हान तिम्रो। यहाँ सेल्फी हान्नु पर्यो नि होइन?
के कसो साथी? परो परो
सेल्फी हान्नु पर्यो। ए ल।
सब यस्तै पार है, जाडो छ नि त त्यही भएर। ल ल ल सेल्फी हान्छौँ है हामी। अर जाऊ तिमी। पालै पाला फोटो खिच्छौँ, अनि त्यसपछि हामी चाहिँ यहाँबाट भागिहाल्ने हो खरसाङतिर। ए
ये लुका लुका खा रहा है।
क्या
ये चॉकलेट है ना, सब लुका ये इसने खा लिया।
हो र? हो
यहीले खाएको नि चक्लेट पुरै हेर न, दाँतमा हालेछ यो चक्लेट। यो पुरै जति छ नि हाम्रो आधी चक्लेट यसले खपाइदिएछ के।
त्यही त।
ए यसको ब्यागमा गएर हेर हौ, न चक्लेट मलाई भन, पुरै यसो खोले खोले हालेछ।
ल ल ल ल, ए भगवान्, उता फेरि पोज हेर्नु त्यहाँ। ल ल ल ल, क्या चाहियो तेरेको?
मेरे को चस्मा चाहिए ना।
चस्मा चाहियो अरे, फेरि चस्मा लगाएको थिएन नि त अघि, त्यही भएर चस्मा लगाएर खिच्ने भन्छ फेरि। ल भयो।
फोटो खिच्ने क्या?
यो कुन गाउँ हो, गाउँको चाहिँ नामै थाहा भएन, तर वा राम्रो देखिरह है, तर कुन गाउँ हो? मैले क्याप्चर गरिहालेँ।
यहाँ फोटो खिच्ने,
Oh my God.
Photo खिच्ने कहाँ गयो भने
फोटो खिच्ने त हामीले यहाँ फोटो
फोटो खिच्ने त यसो हेरेको।
हो जाऊँ न।
घर छ नि दोस्त, घर। के जानेको छ के छ यहाँ फेरि, के छ?
आगे देख, आगे देख यार, क्या करेगा तू यार, मारेगा क्या मेरा,
यहाँ मरेका छैन, ऐसे मरेको।
मारेगा क्या तू?
तेरे जाने का ख्याल।
अहिले चाहिँ हामी ब्लू लेकतिर लाग्यौँ है त। यहाँबाट कस्तो रहेछ यसो ब्लू लेकको दर्शन गरौँ। आइसक्यो पुरा ब्लू लेक। ल है त साथीहरू, हामी चाहिँ ब्लू लेकमा आइसक्यौँ। यो चाहिँ सेकेन्ड लेक हो, अर्को चाहिँ ग्रिन लेकमा गएको थियो है। अब चाहिँ यो ल ब्लू लेक चाहिँ यस्तो रहेछ। हामी चाहिँ यहाँ एउटा दुईवटा फोटोसोटो खिच्ने, भिडियो सिधै बनाउँछौँ, त्यसपछि चाहिँ निस्किने यहाँबाट।
कति
खिच्न आयो तेरेको मच्चल यार, मच्चल।
हाँ? कोई भी ख्याल भी नहीं है।
वाह, कुछ हिंदी में गीत गा दो, गाओ ना कुछ, और मैं भी साथ दूंगा।
ए लौट जाऊंगा साले यसो
कौन सा गीत गाना है, मैं भी गाऊंगा।
हिँड्नु क्या हो यसबाट? ए दोस्त बिस्तारै हिँड है,
जान्छ एक पहिला उ गरेर के केटा हो, चेक गरेर राम्रोसँग अनि बल्ल हिँड्ने।
चर्किरहेको दोस्त नजाऊ।
चर्किँदा त्यस्तो बाक्लो नरहेछ। ल
दोस्त म ए आइस फोन दोस्त भयो
क्यों डर रहे हो भाइ?
पुरै देखाउन दोस्त भ्यू। यता ला देखाउनु दोस्त।
सक्दैन।
आ चर्के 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 चर्केर जानु दोस्त, फोटो खिच्नु न एउटा।
चर्केछ त्यहाँ? लाऊ,
ए यता चर्के यता नआयो हुन्छ।
इतना डर के क्यों फोटो खींच रहे हो?
फोटो हानौँ न एकचोटि यार, फोटो खिचौँ न यार।
मैं भ्लग बना रहे हो।
बहुत अच्छा रहा। फोटो खिच्यो? यताबाट खिचौँ न, यताबाट यो घामको लाइट आउँछ नि।
लाइट चाहियो तँलाई, त्यो तिमीलाई तेरेको के हो यो? ऊ त्यहीँ बस्यो। के हो यो हरिण के भन्छ यसलाई? फाइनली है हामी चाहिँ के भन्छ अरे, ए ग्रिन लेकमा आइसक्यौँ। ओ सेट, धन्दै ओइ केटाहरू चाहिँ फोटो खिच्दैछ। ग्रिन लेक के रहेछ है, यस्तो रहेछ। ए हेर्नु होला ग्रिन लेक, घामले अलि मिल्दै मिलेन कि के हो यार। अब चाहिँ हामी यहाँनिर एउटा दुईवटा फोटोसोटो खिच्नु पऱ्यो, भिडियो सिधो बनाउनु पऱ्यो। त्यसपछि हामी यहाँबाट फेरि निस्किहाल्छौँ माथि होटेलतिर। त्यसपछि आजको त्यति होला सायद है। अब चाहिँ यहाँ के के हुन्छ म तपाईँहरूलाई देखाउँछु ल है। ग्रिन लेक है त गाइस, ग्रिन लेक हिमालको तलपट्टिको टाढो। ल है हामी एउटा दुईवटा फोटो खिच्ने लोकेसन खिचिराखौँ है, खोजिराखौँ। ओ जाडो त डेन्जर रहेछ यार, थेत नसकिनु जाडो। ग्रिन लेक
यहाँ आउँछ होला यार है।
है, एउटा चाहिँ त ठाउँ खोज्नु गएको भेट्दिनँ। केटाहरूको भिडियो चलिरह ल।
सक्छ त कसैले?
यो दोस्रो एकचोटि अझै हिँड्छु यो भएन।
भएन, सक्दैन नि फेरि।
के छ ग्रिनलेमा के के पायो, कस्तो लाग्यो यहाँ आएर?
तिमीलाई कस्तो लाग्यो तिमी भन त है।
मलाई खासै राम्रो लागेन, खालि एउटा त्यो पानी मात्र छ, केही काम छैन।
तिमीलाई नि?
दामी दामी।
ल ल ल ल ल फेरि छिटो गर, ऊ मान्छे आयो कि यहाँ, म हामी हिँड्ने भनेको, ल छिटो गर त।
यस्तो घुम्न त ठिक छ, यो अब मनाङ आएपछि यहाँ एकचोटि बस्यो भने ठिकै छ, भने यहाँको लागि मात्र आयो भने काम छैन यहाँ।
ओके ओके, धेरै ठाउँ घुम्न छ भने आउनु होला, नत्र यो तालको लागि मात्रै नआउनु होला भन्नु खोजेको हो कि मैले।
ठिक छ, यहाँ ठिक छ।
ल वा सक्दैन नि फेरि। अर्को चलिरहेको छ फेरि अब। गीत अफ गर न है, कपिराइट लाग्छ कि।
हो ए उताबाट जाउँ फोटो।
के भन्छ अरे, बालहरू कस्तो भइरह होला है, एकदमै टोपी लगाउँदै हिँड्दै गरेको भएर यताउता कस्तो भएर होला, इग्नोर गरिदिनु होला। घाम तापेर बसेको केटाहरूको चाहिँ अझै सकेन, म चाहिँ घाम तापेर बसिरहेको छु, गाह्रो छ।
नभएको त नआएको घाम, नलाएको घाम तापेर बस्यो।
घाम गयो कि भर्खर, त्यही भएर है एकदमै दुःख पाएँ। ल कति घन्टा जति, 12-15 घन्टा जति चाहिँ हिँड्यौँ होला। बिहान बिहान 3 बजीदेखि बाइकमा हिँडेको, अहिलेसम्म हिँडेको हिँडेसम्म टाढो पर्न लाग्यो है। एकदमै टाढै रहेछ, अझै छ कति ठाउँ जानु। हेर्दै गर्नु होला यस्तै ट्युन है। के केटाहरूको अझै सकेन। ग्रिन लेक यहाँको चाहिँ मैले त्यति धेरै देखाएन, किनभने एकदमै मोबाइलै ह्याङ भएको थियो चिसोले है, मोबाइलै काम गरेको थिएन, अनि त्यही भएर
खाऊ न, यो खाने हो।
त्यति धेरै टेकहरू ल्याएन। अब चाहिँ यहाँबाट हामी अर्को ठाउँमा जान्छौँ है त।
होटलमा दुःख दिनुभयो यार।
Oh my God. कसले फाइनली खानसार आइपुग्यौँ है हामी। यतातिर हो नि त, उहरू चाहिँ यताबाट छ भ्यूहरू चाहिँ है। यताबाट चाहिँ के भन्छ अरे, झ्यालबाट झ्याल खोल्न मिल्दैन रहेछ कि, हामी रुममा आइसकेको। अनि म चाहिँ भोलि बिहान देखाउँछु, यति दामी छ त है। अन्त यहाँ भोलि यहाँ ऊ केटाहरू चाहिँ त्यहाँ छ आइरह है।
Hello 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 hello.
म चाहिँ नसकेर अनि जाडोले नसकेर रुमभित्र आइसकेँ। अनि तपाईँहरूले म चाहिँ हल्का देखाइदिन्छु, झ्याल खोल्न मिल्दैन रहेछ कि यहाँ। अनि भोलि बिहान चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु यहाँबाट। हेर्नु, भोलि बिहान भेटौँला है। अब हामी चाहिँ यहाँ आगो तापेर इन्जोय गर्ने। ल है, यस्तो छ हामी बसेको होटेल। अब हामी चाहिँ यहाँ आगोमा इन्जोय गर्ने है, इन्जोय गर्छौँ हामी। एकदमै जाडोले सिगान सिगान सब झरिसक्यो है केटा।
दिमाग खराब बनायो।
ल उसले भिडियो बनाइ भिडियो बनाइ भन्छ यार, मेरो मोबाइल ह्याङ भइसक्यो चिसोले, चार्ज थिएन। अनि मैले त्यति धेरै राम्रो कति धेरै राम्रो ठाउँहरूमा त देखाउनै पाइनँ नि। त्यो नि अब भोलि बिहान चाहिँ म तपाईँहरूलाई एकदम मजाले क्लियरली देखाइदिनेछु है। ल हामी चाहिँ खाना खान लगाएको है, एकदम जाडो छ, त्यही भएर हामी चाहिँ उसको छेउमा बसेर खान लाग्यौँ है। गुड मर्निङ एभ्री वान है। अहिले चाहिँ उज्यालो भइसक्यो है। मैले हिजो त्यति धेरै टेकहरू ल्याउनै पाएन, मोबाइल ह्याङ भइसक्यो थियो चिसोले पानीले है, के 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 भएको थियो। अनि अहिले चाहिँ उठेर भर्खर हामी चिया सिया खान लगाएको। अब एउटा दुइटा फोटोसोटो खिच्छु, भिडियो सिडियो बनाउँछु, त्यसपछि चाहिँ हामी तिलिचोतिर लाग्ने। चिया सिया खाइसकेर है। अब चाहिँ म एउटा दुइटा रिल्स बनाउँछु, त्यसपछि हामी यहाँबाट जाने हो। अर्को भ्लगमा आउँछ त्यो चाहिँ, अर्को अरू त्यो तिलिचो गएको चाहिँ अर्को भ्लगमा आउनेछ है, त्यो नि हेर्नु होला है त। बाघ आयो बाघ भन्ला जस्तो भयो यार। के अरे ढोटे गीत के हो, छेत ज्याकेट त डेन्जर छ त यार। रुगा लगाएर यार चिसोले नाकबाट पानी बगेको हो कि नबगेको थाहै पाइन्न यार। लगाइदिउँ एकछिन है त, म साथीलाई ड्रेस लगाइदिन्छु।
गाई हो गाई, चौरी भन्ने चौरी त माथि हुन्छ लेकमा।
चौरी
बोक्खु ल्याएर बङ्सा ल्याएर।
शेर्पाको ड्रेस होइन, भिडियोहरू फोटोहरू खिचेको के। केराको पातमा के अरे गीत,
केराको पातले भुइँ छुन्छ होइन र?
ए अँ होटे। हामी चाहिँ केराको पातले भुइँ छुन्छ, लौ लौ कान्छी लौ हुन्छ भन्ने चाहिँ ट्रेन्डिङ छ नि अहिले, होटेमा बनाउनु लाग्यो है त गाइस, हेर्नु होला टिकटकतिर गएर है। बिहान बिहानै यहाँ यो यस्तो यस्तो गरिराखौँ है। अन्त अब चाहिँ मैले भ्लग के के भयो इन गर्छु आजको भ्लग। अर्को भ्लग चाहिँ फेरि तिलिचोको भ्लग चाहिँ हुनेछ, त्यो नि हेर्नु होला। अब चाहिँ हामीले उसले एउटा दुईवटा फोटोसोटो खिच्छ, त्यसपछि हामी चाहिँ यहाँबाट जाने हो है। हेरिदिनु होला, माया गरिदिनु होला, भ्लग कस्तो भयो कमेन्ट समेन्ट गरिदिनु होला है। त्यति धेरै बनाउनै पाएन, बाटो पनि त्यस्तै, अनि चार्ज नि त्यस्तै, समय पनि त्यस्तै, के के सबै एउटै भयो, अनि त्यति धेरै टेकहरू ल्याउन पाएन। ए यो खानसार, हामी चाहिँ हिजो खानसारमै बसेको थियौँ, अलिक तल बसेको है। अहिले चाहिँ लोकेसन खोज्दा खोज्दै अलि माथि डाँडामा आइपुगेको थियो क्या हामी, केटाहरू चाहिँ तलै छ। अब चाहिँ हामी खाजासाजा खाने, त्यसपछि यहाँबाट तिलिचोतिर जाने हो। तिलिचोको भ्लग चाहिँ छुट्टै हुनेछ है, हेर्नु होला त्यो नि, माया गरिदिनु होला। Bye bye, bye bye, see you in the next vlog.